मित्रहरू, आजको यो एपिसोड भगवान श्रीकृष्णको, योगेश्वर भगवान श्रीकृष्णको प्राकट्य दिवसको बारेमा छ र कसरी पूजा गर्ने, कहिले गर्ने, कुन समयबाट गर्ने, कसले गर्ने र यसको विधान के छ, यसको महत्त्व के छ र भगवानलाई के के अर्पण गर्ने, यो गर्नाले तपाईहरू सबै 12 राशिको जातकहरूले कुन कुन फल प्राप्त गर्नुहुनेछ मैले यस भिडियोमा राखेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न अनुरोध गर्दछु।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार, जय श्री कृष्ण, जय श्री राधे। आदरणीय धर्मानुरागी मित्रहरू, तपाईहरू सबैमा जन्माष्टमी पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मित्रहरू, 2082 साल श्रावण 31 गते शनिबारको दिन हामी जन्माष्टमी मनाउन गइराखेका छौँ। भगवान श्रीकृष्णको, योगेश्वर भगवान श्रीकृष्णको प्राकट्य दिवसको रूपमा यो दिनलाई लिइन्छ र धर्मको स्थापनाको लागि र आततायी पापीहरूको नाश गर्नको लागि, भक्तको उद्धार गर्नको लागि र धर्मको पुनर्स्थापना गर्नको लागि योगेश्वर भगवान श्रीकृष्णको प्राकट्य भएको थियो। भगवान श्रीकृष्णको जन्मले अथवा उहाँको जीवनीले, उहाँको दर्शनले मानव जीवनलाई धन्य बनाएको छ। मित्रहरू, यो हामी सबैले बुझेका छौँ। जस्तो गीताको दर्शनदेखि लिएर गएर भगवान श्रीकृष्णको कथा जुन छ, भगवान श्रीकृष्णको चरित्र जन्मदेखि, जन्मभन्दा पूर्वदेखि जहाँनिर हामीले भगवान कृष्णको चाहिँ ऊ गरिन्छ भनेदेखि भगवान श्रीकृष्णको जन्म एकातिर, पालन एकातिर, गर्भधानदेखिको जुन सङ्घर्ष, गर्भस्थ भगवानको स्तुति भएको छ। इन्द्रादि देवता, ब्रह्मादि देवता, ऋषिमुनिहरू सबै भएर गर्भगीताको चाहिँ त्यहाँ ऊ भएको छ, गर्भस्तुति भएको छ। गर्भगीता पनि छ, गर्भस्तुति पनि छ भगवानको। गर्भगत भगवानको स्तुति सम्पूर्ण देवी देवताहरूले गर्नुभएको छ र भगवानको प्राकट्य यस्तो अवस्थामा भएको छ जसले हामी सबैको लागि सङ्घर्ष जन्मभन्दा पहिलेबाट छ र सङ्घर्ष जीवन यो देह धारण गरिन्जेलसम्म मात्रै होइन, यो आत्माले सधैँभरि सङ्घर्ष कर्मको फलहरू कर्म अनुसारको देह धारण गरेर शुभाशुभ परिणामहरू भोग्न पर्दछ। र भगवान श्रीकृष्णको गर्भधारणदेखि कंसको भए अनि त्यसपछि गएर जन्मने बित्तिकै आमाको काखमा भगवानले जुन शङ्खचक्र गदा पद्म लिएर त्यहाँ चाहिँ देवकी वसुदेवलाई दर्शन दिइसकेपछि भगवान त्यहाँबाट स्थानान्तरित हुनुभयो र गोकुल पुग्नुभयो। अनि यसरी भगवानको जन्मदेखि मातापिताको स्नेहबाट टाढा हुनु अनि विभिन्न किसिमका जन्मिएको 6 दिनदेखि पुतना आदिको जुन षड्यन्त्र र शत्रुवत व्यवहार, कंसले मार्नको लागि पुतनालाई नियुक्ति गरेर पठाउनुदेखि अन्तिम समय व्याधाको हातबाट भगवानले द्वारकाधीशले आफ्नो शरीर, भौतिक शरीरलाई त्याग्नु सम्मको सम्पूर्ण जीवन सङ्घर्षै सङ्घर्ष छ। अनि त्यसले हामीलाई के सिकाउन, के शिक्षा दिएको छ भन्दा मित्रहरू, सङ्घर्ष तिम्रो जीवनको सबभन्दा पहिलो चिज हो। त्यसमा तिमी कर्तव्यपरायण बन, धर्मपरायण बन, निष्ठावान बन, योद्धा बन र संसारका सम्पूर्ण कर्महरूमा पछि नहटिकन तिम्रो भाग्य र प्रारब्धमा जे छ त्यसलाई डटेर फेस गर। तर साथमा भगवानलाई नबिर्स्यौ, मलाई नबिर्स्यौ। भगवान श्रीकृष्णले जन्मदैमा गर्भमा प्रवेश गर्ने बित्तिकै, देवकीको गर्भमा प्रवेश गर्ने बित्तिकै म भगवान हुँ भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ र आफ्नो लीला अवतार भनिन्छ। भगवानले जन्मेदेखि मलाई चिन, मलाई चिन, मलाई चिन, मेरो भक्ति गर, मेरो शरणमा आऊ, तिम्रा सम्पूर्ण दुःख र कष्टहरू मैले हरण गर्नेछु, नत्र यो संसारमा तिम्रो गति छैन है, कहीँ पनि जहाँ गए पनि मलाई स्मरण गर, मेरो स्तुतिगान गर, मेरो भजन गर, मलाई चिन भनेर परम सत्य न धीमहि भनेर भगवानले परम सत्यको ध्यान गर। त्यो परम सत्य भनेको म हुँ, म योगेश्वर श्रीकृष्ण हुँ, मेरो लीला अवतार छ, विभिन्न प्रकारका कर्महरूको जिम्मा लिएर म यहाँ आएको छु, विभिन्न प्रकारका लीलाहरूको निर्वहन गर्नको लागि म आएको छु भनेर सुरुदेखि नै भगवानले भन्नुभएको छ र लीलाहरू देखाउनु भएको छ भने भगवान श्रीरामले आफ्नो मर्यादा र सन्त स्वरूप कर्तव्य, सधैँभरि कर्तव्यमा डटेर कर्तव्य र निष्ठाको सन्देश, मर्यादाको पालक बनेर भगवानले मर्यादाको पालन गर्नको लागि जुन पाठ दिनुभएको छ श्रीरामले, त्यसैले गर्दा भगवान श्रीरामको र भगवान श्रीकृष्णको नवमीको दिनमा प्राकट्य भएको छ र भगवान श्रीरामको नवमीको दिनमा प्राकट्य भएको छ भने भगवान श्रीकृष्णको अष्टमीको दिनमा प्राकट्य भएको छ। भगवान श्रीरामको दिनको 12 बजे भएको छ र भगवान श्रीकृष्णको रातको 12 बजे भएको छ। यसको पछाडिपट्टि पनि धेरै शास्त्रीय मतहरू छन्। भगवानले यसरी आफ्नो अवतार लिँदाखेरि किन यो संयोग यस्तो बन्नु गयो भन्दा यसको धेरै यो व्याख्या गर्यो भने यसमा धेरै लामो हुन जान्छ मित्रहरू। तर भाद्र कृष्ण पक्षको अष्टमी तिथि, रोहिणी नक्षत्र, बुधबारको दिन भगवानको रात्रि मध्यरात्रिको समयमा भगवानको प्राकट्य भएको छ र यो संयोग कहिले काहीँ मात्रै मिल्दछ मित्रहरू। रोहिणी व्यापिनी अष्टमी मध्यरात्रिमा प्राप्त गर्न एकदमै गाह्रो हुन्छ अनि कहिले काहीँ मात्रै यो संयोग जुट्दछ कुनै कुनै वर्षमा र यस वर्ष पनि यो संयोग चाहिँ निश्चित रूपमा जुटेको छैन। अनि शास्त्रले के भनेको छ भने यसमा त्यसैले गर्दा सुविधाको लागि यहाँ सिद्धान्तकारहरूले दुईटा हामीलाई चाहिँ विकल्प दिनुभएको छ। एउटा स्मार्तहरूको लागि, सांसारिक जीवनमा रहेका हाम्रा सनातनीहरूको लागि, स्मार्तहरूको लागि र वैष्णवहरूको लागि अलग अलग पर्वहरू, एकादशी पनि स्मार्त र वैष्णवको लागि, यी अष्टमीका व्रतहरू पनि, यस्ता विशेष पर्वहरू स्मार्त र वैष्णवको लागि अलग अलग चाहिँ पालन गर्ने नियम पनि विभिन्न शास्त्रकारहरूले, नीतिकारहरूले दिनुभएको छ। तर ओभरअलमा के भनिएको छ भने यहाँ वैष्णवहरूको लागि चाहिँ तपाईँको अष्टमीको उदय र नवमी युत रात्रिको समय नवमी युतलाई चाहिँ वैष्णवहरूले मान्य गर्नुहुन्छ र रोहिणी नक्षत्र परोस् वा नपरोस्, रोहिणीसँग युति भएको नवमी भयो भने ठिकै छ, भएन भने पनि सूर्योदय जुन अष्टमी तिथिमा भएको छ सूर्योदय कालको तिथिलाई नै प्रधान मान्ने वैष्णवीय सिद्धान्त छ। त्यसै गरी स्मार्तहरूको लागि तिथि सप्तमीमा उदय भयो तर रात्रि मध्यरात्रिको समय जहाँ भगवानको प्राकट्य काल हुन्छ त्यो समयमा अष्टमी व्यापिनी निशि भयो भने, रात्रि भयो भने त्यो दिनलाई चाहिँ गृहस्थहरूले मान्नु भनेर भन्ने शास्त्रीय मान्यताहरू पनि छ। र यहाँ एक दुईटा म तपाईँहरूलाई यो हाम्रो चाहिँ तिथि निर्णयले र निर्णय सिन्धुले यहाँ के भनेको छ दुईटा म तपाईँहरूलाई प्रमाणहरू श्लोकहरू दिन चाहन्छु। कार्य विद्यापि सप्तम्याम रोहिणी सहिताष्टमी, रोहिणी सहिताष्टमी तत्रोपवासम कुर्वीत तिथ्यन्ते पारणम तिथ्यान्ते चपारणम भनेर भनेको छ। यो चाहिँ नारद संहितामा। त्यसै गरी तपाईँको अर्को तिथि निर्णयमा के भनिएको छ भने वैष्णवास्तु अर्धरात्रि व्यापिनीमपि रोहिणी युतापि सप्तमी सप्तमी विदाष्टमी परित्याज्य नवमी युतैव ग्राह्य वैष्णवहरूको लागि। अब यहाँ चाहिँ अर्को एउटा निर्णय सिन्धुले, पुराणान्तर निर्णय सिन्धुले के भन्यो भने दिवा वा यदि रात्रौ दिवा वा यदि वा रात्रौ नास्ति चेत रोहिणी कला रात्रियुक्तं प्रकुर्वीत विशेषेणेन्दु संयुताम भनेर यहाँ वृष राशिमा रोहिणीमा चन्द्रमा रहेको समयलाई चाहे त्यो अष्टमीको उदय होस् या सप्तमीको उदय होस्, यसलाई चाहिँ पालना गर्दा पनि व्रत विशेष हुन्छ भनेर शास्त्रीय प्रमाण यहाँ दिएको छ। तथापि हामीहरूको जुन आज 30 गते जुन चाहिँ रोहिणी आज पनि छैन, सप्तमी सकिएर उदय सप्तमीमा थियो, आज रात्रि 12 बजे अष्टमी तिथि छ, तर रोहिणी पनि छैन, वृष राशिमा चन्द्रमा पनि छैन। तसर्थ यो आजको दिनलाई 30लाई नभएर रात्रिव्यापी नै अष्टमी छ, तर यहाँ वृषमा चन्द्रमा गएको छैन, रोहिणीको त कुरै छोड्नुहोस्। त्यसैले गर्दा भोलि रात्रिबाट रोहिणी युत रोहिणी छ, वृष राशिमा चन्द्रमा छ र अष्टमीको उदय छ। त्यसैले गर्दा यहाँ निर्णयकारहरूले, पञ्चाङ्गकारहरूले शनिबारको लागि नै, वैष्णव र स्मार्तहरू दुवैको लागि नै यो दिनलाई निर्धारण गर्नुभएको छ मित्रहरू। र अब म तपाईहरुलाई विलम्ब नगरिकन यसमा तपाईहरुले के के गर्ने, धर्मार्थी लभते मोक्षम कामार्थी लभते कामम, सम्पूर्ण धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धि निमित्त यो पर्व असाध्यै महत्त्वपूर्ण छ र तपाईका जन्म जन्मान्तरका पापबाट मुक्त भएर भगवानको शरणागति प्राप्त गर्ने, भगवानको भक्ति र सान्निध्यता सायुज्यता प्राप्त गर्ने असाध्यै महत्त्वपूर्ण पर्व हो जन्माष्टमी। अनि जन्माष्टमीको दिनमा तपाईले के गर्ने के नगर्ने भन्ने सम्बन्धमा मित्रहरू, बिहान जल सरोवरमा गएर अथवा भएन भने पनि घरमा गङ्गा जल आदिबाट स्नान गर्नुहोस्। स्नान गर्दाखेरि तपाईले बेसार गङ्गा जलमा बेसार मिसाएर स्नान गर्नु भने बेसारलाई सर्वत्र पवित्र मानिएको छ। बेसार र केसर मिसाएर बिहानको जलमा मिसाएर स्नान गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। त्यसपछि तपाईहरूले फलाहार गर्न सक्नुहुन्छ। फलाहार दुग्धाहार गरेर दिनभरि भगवानको चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् र भगवानको स्तुति पाठहरू गर्न सक्नुहुन्छ दिनभरि तपाईँको व्रतकालमा पनि। अनि एकाग्र भगवान योगेश्वरको चाहिँ चिन्तन गर्न सक्नुहुन्छ, गीता पढ्न सक्नुहुन्छ, विष्णु सहस्रनामको पाठ गर्न सक्नुहुन्छ, भगवानका गुणानुवाद कुनै पनि स्तुति गान मङ्गल पाठहरू दिनदेखि नै गर्न सक्नुहुन्छ। शुद्ध वस्त्र धारण गर्नुहोस्, शुद्ध आसनमा बस्नुहोस् र त्यसरी चित्त निग्रह गरेर एकाग्र चित्तले भगवानको भक्तिमा आफूलाई लगाउनुहोस्। अनि सन्ध्याकालको समयमा तपाईले एउटा वेदी अथवा एउटा थालीमा अष्टदल लेख्नुहोस्, त्यहाँ श्रीखण्ड, चन्दन, अष्टगन्ध र फेदमा तुलसीको पत्ताको आसन राखेर भगवान लड्डु गोपाल अथवा बालगोपाललाई त्यहाँ स्थापित गर्नुहोस् आसनमाथि। र त्यहाँ भगवानलाई यहाँ दक्षिण भारत, उत्तर भारत अथवा भारतीय हाम्रो ऊ अनुसार र हाम्रो नेपालमा पनि काँक्रो अथवा खिराको बिचमा राखेर जन्माउने चलन छ। कसै कसैले सानो मूर्ति लिएर खिराभित्र राखेर अनि रातिको 12 बजे प्रकट गराउने पनि चलन छ। तर तपाईले दायाँ बायाँ दुईटा खिरा राखेर बिचमा भगवानलाई राखेर माथिबाट फुलहरूले पुष्पहरूले ढाकेर भगवानको अलिकता हावा एयर पास हुने ठाउँ र माथिबाट तपाईले मयुरका पंखाहरू अथवा पहेँलो चोखो शुद्ध पिताम्बरको कपडाले भगवानलाई ढाकेर राख्नुहोस् र तपाईले रात्रि समयमा भगवानको त्यसपछि त्यहाँ राखेर सजाउनुहोस्। बेलुका सन्ध्याकालदेखि नै सके बिहानैबाट कपुर र बेसार मिसाएर त्यसमा हरियो इलायची तपाईको चाहिँ सुकुमेल जसलाई भनिन्छ, सुकुमेल समेत मिसाएर अनि घिउमा बत्ती, अखण्ड बत्ती बिहानदेखि रात्रिसम्मलाई घिउमा बत्ती बाल्नुहोस्, तिलको तेलमा बत्ती बाल्नुहोस्। अनि त्यहाँबाट भगवानको थानमा सुगन्धित चिजहरू र भगवानका स्तुति गान मङ्गल आजकल त युट्युबमा प्रशस्त छ, लगाइदिइराख्नुहोस्। अनि बेलुकाको समय आनन्दसँग बस्नुहोस्, सपरिवार शुद्ध वस्त्र गरेर चाहिँ भगवानको स्थानमा बस्नुहोस्। भगवानको आफ्नो नित्य कर्महरू सबै कुरोहरू गर्नुहोस् र भगवानको जप गर्नुहोस्। भगवानको जप कैयौँ प्रकारको हुनसक्छ र भगवानको जप विशेष गरी यो सबै भक्तहरूको लागि महत्त्वपूर्ण छ। ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको जप गर्नुहोस्। अनि त्यसपछि तपाईँले ओम श्री कृष्णाय वयम नमः, ओम श्री कृष्णाय नमः भनेर तपाईँले भगवान श्रीकृष्णको ओम राधा सर्वेश्वराय नमः पनि भन्न सक्नुहुन्छ। ओम राधा कृष्णाभ्याम नमः भनेर राधा दामोदराभ्याम नमः पनि भन्न सक्नुहुन्छ। तर ओम नमो भगवते वासुदेवाय सबैभन्दा द्वादशाक्षरी मन्त्र मोक्षदायक हुन्छ। यो मन्त्रको जप गरेर बस्नुहोस् आनन्दसँग। अनि जब भगवानको प्राकट्य काल हुन्छ त्यहाँबाट निकाल्नुहोस् र भगवानलाई पञ्चामृतले स्नान गराउनुहोस्। पहिला दुध, दही, घिउ, मह, सक्खर यी चिजहरूले स्नान गराउनुहोस् र अनि पछि गङ्गाजलले, कपुर मिसिएको गङ्गाजलले, कपुर र तुलसी मिसिएको गङ्गाजलले स्नान गर्नुहोस्। भगवानलाई त्यहाँबाट पुछ्नुहोस् र पुछेर भगवानको मूर्तिमा पहेँलो तिलकहरू अथवा गोपी चन्दनहरू, श्रीखण्ड चन्दनहरूले श्रृङ्गार गर्नुहोस्, मालाहरू लगाउनुहोस्, नयाँ वस्त्रहरू लगाउनुहोस्, नयाँ मालाहरू लगाइदिनुहोस् भगवानलाई। र भगवानको मुकुटमा मयूरका पंखहरू, 3-5 वटा मयूरका पंखहरू अवश्य राख्नुहोस्। र भगवानको आसनको अगाडिपट्टि तपाईँले गोमती चक्र, यो असाध्यै महत्त्वपूर्ण कुरोहरू भन्दैछु मित्रहरू म तपाईँलाई, गोमती चक्र राख्नुहोस्। अनि त्यहाँबाट पहेँलो पिला कौडी राख्नुहोस्, तिरी हरिद्रा राख्नुहोस्, पहेँलो हल्दी, सेतो हल्दी र निलो हल्दीका गाँठाहरू त्यहाँ राख्नुहोस्। अनि भगवानलाई पाउनुहुन्छ भनेदेखि बेसारको फुल, हलेदोको फुल अथवा यो चाहिँ बेसारको फुलहरू निस्किन्छ, त्यो फुलहरू चढाउनु भयो, कमलको फुलहरू चढाउनु भयो भने पनि असाध्यै राम्रो हुन्छ। सुगन्धित फुलहरूले भगवानको सेवा गर्नुहोस्, तुलसीले, तिल तुलसीले भगवानको सेवा गर्नुहोस्, अष्टगन्धले भगवानको सेवा गर्नुहोस्। र भगवानको सेवा गरिसकेपछि भगवानको धूप दीप नैवेद्य आरती गर्नुहोस्। भगवानलाई मिश्री मखन र नरिवलको भोग लगाउनुहोस्। अनि त्यो प्रसाद लगाइसकेपछि पनि तपाईँले धूप दीप नैवेद्य गर्नुहोस्, भोग प्रसाद लगाउनुहोस्, आरती गर्नुहोस्, मङ्गल आरती गर्नुहोस्। त्यसपछि पनि भगवानलाई आफू सरेन्डर गर्नुहोस्। अनि भगवानलाई चढाउने ठाउँमा तपाईँले लघु नरिवल अवश्य चढाउनुहोला। भोलि भगवानलाई स्फटिकको माला चढाउन सम्भव भयो भने मोतीको माला चढाउनुहोस्, तुलसीको माला चढाउनुहोस्, कण्ठी भगवानलाई चाहिँ तुलसीको माला पनि लगाइदिनुहोस्। अनि त्यसरी लगाएको मालामा अघिल्लो दिनबाट जप गर्नु सिद्धि प्राप्त हुन्छ। अनि त्यसरी भगवानलाई श्रृङ्गार गरेपछि पनि एकछिन आफूलाई भगवानको अगाडिपट्टि सरेन्डर गर्नुहोस्, समर्पण गर्नुहोस्, आफूलाई समर्पण गर्नुहोस् भगवानको चरणमा। र त्यो देवस्तु भगवान तुभ्यमेव समर्पित गर्नुहोस् र शरणागत भएर भगवानप्रति आफू असाध्यै धेरै कृतकृतज्ञ हुनुहोस्। भगवानप्रति ग्रेटिच्युड चाहिँ तपाईँले राख्नुहोस्, सरेन्डरको भावना राख्नुहोस् र शरणागति तपाईँले चाहिँ भावद्वारा भगवानको शरणागति प्राप्त गरेको चाहिँ महसुस गर्नुहोस्। र भगवानको कृपा अब मेरो मात्रै कल्याणको लागि होइन, लोक कल्याणको लागि हे प्रभु हजुरको प्राकट्य भएको छ। अब हत्या, हिंसा, आतङ्क, अराजकता, भ्रष्टाचारदेखि आततायीहरूको अन्त्य होस्, धर्मको रक्षा होस्, धर्मात्माहरूको कल्याण होस्, गौको कल्याण होस्, राष्ट्रको जय होस्, यो भावना राख्नुहोस् भगवानसँग र आफूलाई समर्पणको भाव राखेर भगवानको यसरी भक्ति गर्नुहोस्। जतिखेरसम्म सक्नुहुन्छ रात्रि जागरण गर्नुहोस्। अनि सक्नु भएन भने पनि अखण्ड दीप बालेर भगवानसँग क्षमा मागेर अनि रात्रिमा तपाईँहरूले दुईटै काम, भगवानको प्राकट्य भइसकेपछि भोजन प्रसादहरू ग्रहण गर्न पनि सक्नुहुन्छ। कयौँ सन्त महात्माहरू, विमलात्माहरू चाहिँ बिहानदेखि व्रत बसेर अघिल्लो बिहान मात्रै चाहिँ स्नान आदि नित्यकर्महरू गरेर अनि ब्राह्मण भोजन अथवा सन्तहरूलाई भोजन अथवा भगवानको दर्शन गरेर नित्यकर्महरू गरिसकेपछि भोजनहरू ग्रहण गरिन्छ। दुईटै चिजहरू चाहिँ उपयुक्त छन् जुन तपाईँको हुन्छ। यसमा चाहिँ वृद्धहरूको लागि, बिमारीहरूको लागि, गर्भवतीहरूको लागि, बालकहरूको लागि कम्पलसरी छैन। तथापि सन्ध्याकाल घाम अस्ताएपछि चाहिँ सकेसम्म रात्रिव्यापी नै भएको हुनाले घाम अस्ताएपछि चाहिँ कमसेकम भोजन आदि चिजहरू पानी ग्रहण गर्न सक्नुहुन्छ। भगवानको प्राकट्य भइसकेपछि सेवा नगरिन्जेलसम्म ग्रहण नगर्नुहोला। अनि यति गरेर तपाईँले जुन भगवानलाई अर्पण गरेको माला छ त्यो माला तपाईँले त्यो मालामा जप गर्ने गर्नुहोस्। भगवानको अगाडि अर्पण गरेको सम्भव हुन्छ भने भोलि एउटा बाँसुरी तपाईँले सानो चाँदीको बाँसुरी लिएर आएर कान्हालाई अर्पण गरिदिनुहोस्। यति गरेर हेर्नुहोस् तपाईँले, तपाईँको अनि बच्चाहरू पढ्नलाई ध्यान दिँदैनन्, घरमा कलह क्लेश छ भनेदेखि त्यो बाँसुरी तपाईँको घरमा राधा कृष्णको जहाँ विग्रह छ त्यहाँ लिएर गएर भगवानको हातमा भोलिपल्ट लिएर गएर अर्पण गरिदिनुहोस्। अनि त्यसपछि तपाईँले जुन लघु नरिवल, गोमती चक्र, कौडी अथवा कमलगट्टाको माला, तुलसीको माला अर्पण गर्नुभएको छ, त्यो एउटालाई तपाईँले चाहिँ लिएर गएर पहेँलो कपडामा बेसार समेत राखेर अनि श्रीखण्ड र बेसार राखेर गोपीचन्दन समेत राखेर आफ्नो तिजोरीमा ढुकुटीमा राख्नुहोस्। यस कृति, वैभव, ऐश्वर्य, भक्ति सम्पूर्ण चिजहरू प्राप्त गर्नुहुनेछ मित्रहरू। सभक्ति भगवानको आराधना गर्नुहोस्। भगवान श्रीकृष्णको कृपा तपाईँहरू सबैमा रहोस्। स्वदेश तथा विदेशमा रहनुभएका मित्रहरू, तपाईँहरूलाई म जानकारी गराउँ कि यही आगामी भदौको 12 गते हामीहरूकोमा यज्ञ छ, ग्रह शान्ति यज्ञ छ। तत्पश्चात 16 गतेबाट 16 श्राद्ध सुरु हुन्छ, श्राद्ध पर्व, त्यसपछि नवरात्र अनि यज्ञ अनुष्ठानहरू बिचा नहुन सक्छन्। तसर्थ तपाईँहरू स्वदेश विदेशबाट हामीसँग जोडिएर तपाईँका जीवनका कष्ट कठिनाइहरूलाई दूर गर्नको लागि प्रत्यक्ष वा परोक्ष रूपमा तपाईँहरू आफ्नो कुण्डली अध्ययन गराएर ग्रहको उपायहरू, ग्रह शान्ति गराउन चाहनुभयो भने आफ्नो नाम टिपाएर भदौ 12 गतेको यज्ञको लागि तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण।